Welcome to my channel. नमस्कार अनि नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। तपाईहरुलाई गैंडा देखेर कतिको डर लाग्छ? तपाईहरुलाई डर लाग्दैन भने तपाईहरु चितवनको सौराहामा आउनुस्। तपाईले चितवनको सौराहामा दिन दहाडै आफ्नै आँखा अगाडि बाटोमा गैंडाहरू मजाले हिँडिरहेको देख्न पाउनुहुन्छ। यहाँका गैंडाहरू यत्तिको मानिससँग नजिक भइसकेका छन् कि उनीहरूलाई मान्छेसँग पनि डर छैन र यहाँका स्थानीय बासिन्दाहरूलाई समेत गैंडासँग पनि डर छैन। त्यस्तो खालको वातावरण तपाईहरुलाई महसुस गर्न मन छ र भोग्न मन छ भनेदेखि कृपया तपाईहरु पनि आउनुहोस् चितवनको सौराहामा। र यदि तपाईको भाग्यले साथ दिइहाल्यो भनेदेखि तपाईले गैंडालाई आफ्नै आँखा अगाडि देख्न पाउनुहुन्छ र सम्भव भएसम्म तपाईलाई डर लाग्दैन भनेदेखि गैंडालाई छुन पनि पाउनुहुन्छ। हुन त हामी कतिपयले चिडियाखानामा गएर गैंडा हेरेकै छौँ र टाढाबाट पनि गैंडा हेरेकै छौँ, तर अहिले सायद वासस्थानमा मानिसहरूले गरेको डिस्टर्बेन्सको कारणले गर्दाखेरि हुनसक्छ गैंडाहरू यसरी खुलेआम मानव बस्तीहरूतर्फ प्रवेश गरिरहेका छन्। तपाईहरुले भर्खरै मात्रै मकुना हात्तीको बारेमा पनि सुन्नुभयो होला, उसले अकालमै ज्यान गुमाउनु पर्यो। हुन त जङ्गली जनावरहरूलाई नजिकबाट निहाल्न पाउनु एउटा सौभाग्यको कुरा पनि हो, तर त्यसले निम्त्याउन सक्ने जुन खतराहरू छ त्यसमा भने हामी सबैजना सचेत हुनु नै पर्छ। हामीले पनि वन जङ्गलमा त्यति धेरै हस्तक्षेप गर्नुहुन्न जसले गर्दाखेरि वनका जनावरहरू बाहिर निस्कनको लागि बाध्य नहोस् र त्यसैगरी वन्यजन्तुहरूलाई पनि उचित आहारको हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि उनीहरू प्राय मानव बस्तीमा आउनको लागि अभिप्रेरित हुँदैनन् भन्ने मलाई लाग्दछ। मानव, वन्यजन्तु र पर्यटनलाई एकदमै सन्तुलन मिलाएर काम गर्नुपर्ने अवस्था आज आइसकेको छ। यस विषयमा हामी सबैजना सचेत हुनु जरुरी छ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।